बनाउन सकियो भने हाम्रो पर्यटकहरूलाई भित्राउन धेरै सजिलो हुने थियो। त्यसका लागि पूर्वाधार विकासका लागि हाम्रो हाल जापानमा अवस्थित हाल जापानमा बस्दै आउँदै गर्नुभएको फुकुओकामा अहिले टोयोटा नोगाता तेन्नी काम गर्दै गर्नुभएको काम गर्नुहुने हाम्रो राजन गेवालीले आफ्नो आर्थिक सँगै आफ्नो आर्थिक सहयोग अनि सुन्दर पौड्याल, कौशल गेवाली, सुदीप पौड्याल सँगसँगै प्रदीप गेवालीले पनि आफूले सक्दो सहयोग गर्ने अपेक्षा राख्नुभएको छ।
ए केटा कति क्या राम्रो गाजर तिलाकी छौ, सुन्दर सुन्दर फर्की छौ, कति राम्री क्या राम्री नेपालमा
अनि यसका लागि गाउँपालिकाबाट चाहिने सहयोगहरू पनि गर्नेछौँ भन्ने आश छ।
ल फोटो यहाँ, ल फोटो हान्नु। म पनि मस्तै सहयोग गर्ने, मस्तै।
यसले पनि सहयोग गर्नेछ, घुम्नका लागि यस्तै गर्नेछौँ।
म नेवारी काउसेरो
ल भन्नु ल, यसको लागि अब
फ्रम जापान फुकुओका।
नमस्ते, म सुन्दर पौडेल।
के कति सहयोग गर्नुपर्छ?
यहाँ सबै कुरा प्रदीप सरले बताइराख्नु भएको छ हजुरहरूलाई।
भौतिक रूपमा हुन्छ कि श्रमदान गरेर हुन्छ कि के गरेर हुन्छ?
बाँकी कुरा चाहिँ प्रदीप सरले चाहिँ भन्नुहुन्छ।
ओ यहाँ फोटो हानौ न,
नमस्ते, म चाहिँ प्रदीप गेवाली।
फोटो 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 दामी फोटो पोर्ट्रेटबाट मेरो लाइनबाट।
अब हाम्रो रूरू गाउँपालिकामा यस्तै किसिमका पर्यटकीय स्थलहरू बनाउनका लागि सँगसँगै पर्यटकीय स्थल बनाउन सँगसँगै आर्थिक सहयोग पनि आवश्यक पर्ने हुनाले हाम्रो सुन्दर पौड्याल, कौशल, सुदीप, राजन, प्रदीप लगायतका हाम्रा जापानमा अवस्थित सम्पूर्णले सहयोग गरेमा यस्ता किसिमका तालहरू बनाउन सकिनेछ।
हान्नु
आर्थिक स्थिति जस्तो भए पनि यसलाई व्यवस्थापन गर्न सकियो भने पर्यटकीय सुधार सँगसँगै आर्थिक पनि वृद्धि हुनेछ।
पछाडि मान्छे
सँगसँगै यसमा फुलहरू रोप्नेदेखि लिएर नाउ, सानो लाइटहरू व्यवस्थापन, सँगसँगै पूर्वाधार विकास, त्यसपछि पार्किङ स्थल, सँगसँगै विभिन्न किसिमका चिजहरू बनाउन सक्ने यस्तो किसिमको पुलहरू, नर्मल पुल बनाएर पनि पर्यटकहरू भित्राउन सकिन्छ भन्ने हामीले आशा गरेका छौँ। सँगसँगै अब चाहिँ राजन गेवालीले केही भन्न चाहनुहुन्छ?
म त के भन्नु।
नमस्ते।
नमस्कार, म राजन गेवाली, हाल जापान फुकुओका निसान जिदोसामा भर्खर निसा गरेर भर्खर भर्खर नयाँ कार्यरत छु। अब चाहिँ हामी यत्तिकै घुम्न आउँदाखेरि चाहिँ यो सिजन भनेको चाहिँ यो पैयुँको सिजन भनौँ न, साकुराको सिजन, जापानमा साकुरा भन्छ, नेपालमा पैयुँको सिजन छ। अनि यत्तिकै घुम्दै आउँदाखेरि चाहिँ अनि यतिसम्म चाहिँ हामीले किन गर्न सकिँदैन त होइन, यो हिसाबले व्यवस्थापन किन गर्न सकिँदैन त भन्ने कुराहरू खुल्दुली हुँदा हुँदै ल एउटा सानो क्लिप बनाऊँ न त भन्ने तरिकाले चाहिँ एउटा क्लिप सुरु गरेका हौँ। अब यहाँ पनि पूर्वाधार धेरै युज गरिएको छैन होइन, सानो पुल छ, दुई चारवटा फुलका बोटहरू छन्, अनि त्यसै सरसफाइ, अनि एउटा ताल छ।
निकालिदिनु
यति पूर्वाधारले मात्रै यहाँ धेरै सुन्दर देखिएको छ।
फोटो खिच्नु न
यो सबै प्राकृतिक होइन, यो कृत्रिम हो। प्राकृतिक भए पर अझै सुन्दर बनाउन सकिन्छ, लागत कम हुन्छ भन्ने सोचाइ हाम्रो पनि छ होइन।
भयो नि, कस्तो पोज
प्राकृतिकमा कम खर्च, कम लगानी अनि अझै सुन्दर दृश्यहरू पाउन सकिन्छ। कृत्रिम भएर पनि यस्तो जापानले यस्तो गराइसके भने हामी किन गर्न नसक्ने, थोरै लगानीमा पनि किन गर्न सुरु नगर्ने भन्ने विचार चाहिँ हाम्रो छ होइन। यो चाहिँ निःशुल्क हो होइन, यहाँबाट केही प्रफिट आम्दानीहरू केही छैन, यो सब टिकट सिस्टम केही छैन। त्यही पनि निःशुल्क भए पनि लगानी गरेर पनि प्रफिट नखोज्ने ठाउँ हो यो।
हजुर, जस्तै हामीले
एकचोटि लगानी गरिसकेपछि प्रफिट नखोज्ने ठाउँ हो। सदा सधैँ प्रफिट खोजेर पनि हुँदैन होइन, कुनै कुनै ठाउँमा एकचोटि लगानी गरेपछि त्यसलाई प्रफिट खोज्न मिल्दैन, त्यो धेरै ठाउँहरू हुन्छ। यो ठाउँ पनि त्यस्तै हो, प्रफिट सबै कुरा प्रफिटको लागि मात्रै हुँदैन, कुनै कुनै कुराहरू प्रफिट नभइकन हुन्छ।
भयो ल, अब ल हस्, अब सुदीप पौड्याल भाइले केही भन्न चाहन्छन्?
नमस्ते।
नमस्ते, म सुदीप पौड्याल। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो रूरू गाउँपालिकामा चाहिँ ताल चाहिँ छैन, नभएको ताललाई चाहिँ बनाऊ भनेर भन्ने कुरो चाहिँ भएन।
यी माछो
मठ मन्दिरहरू छन्, तिनीहरूलाई चाहिँ हामीले व्यवस्थित गर्न सकिन्छ। त्यसको लागि अब क्षेत्रीय सङ्गठन तथा स्थानीय सरकारबाट गर्नुपर्ने चिजहरू गर्नु पर्यो। चाहिँ अब
सर, गर्न चाहिँ के के पर्यो भनिदिनुहोस्। हाम्रो रूरू क्षेत्रमा के के सम्भव छ, के के गर्दाखेरि हुन्छ, सम्भवका कुराहरू के के देख्नु भएको छ?
जस्तै हाम्रो कति जति लागतमा हामीले सामान्य निर्माण बनाउन सकिन्छ
ठ्याक्कै लागतको चाहिँ अनुमान गर्न सकिँदैन। अहिले चाहिँ व्यवस्थित रूपमा बजेट छनौट गरेर चाहिँ व्यवस्थित तरिकाले स्थानीय बासिन्दाहरू मिलेर चाहिँ एउटाले अर्कोलाई होचपेच नगरिकन सबै एकसाथ एकजुट भएर चाहिँ गरौँ भन्ने
विकासमा निरन्तर रूपमा। हजुर,
ल धन्यवाद।
चाहिँ।
अब हाम्रो सानो भाइ सुन्दर पौड्यालले यो पार्क तथा यो पोखरी निर्माण के के कसरी गर्न सकिन्छ भन्ने विषयमा सानो केही भन्न
ल।
सम्पूर्ण दर्शकहरूलाई नमस्कार।
सक्नुहुन्छ भने।